आमा हजुरको नाम?
My name is Sharmila Amatya.
हजुर।
My birth house, Panauti.
Yes.
Birth house Kathmandu. My husband's house, Panauti. I am very, very illness.
आमालाई
पुरै अब बाटोमा बस्नुभएको, एकदम सबै पोकै पोका, त्यो मागेका चिजहरू कुहिएकाहरू के के सबै भएको, त्यो खुट्टाहरू त्यत्रो सुन्निएको, त्यो कुकुरहरूले टोकेर सबै। छोराले त अब त्यही नै भन्नुभयो, बरु आमालाई पाल्नु त मलाई छँदै छैन, मैले फालेकै हो, भोलि मैले आमाको क्रिया गर्नुपर्छ भने पनि मरेपछि पनि क्रिया गर्ने पनि मेरो उसको मन छैन, बरु म धर्म चेन्ज गर्छु।
My big daughter,
Yes, I love you कि no love you?
I love you.
मानिसलाई दुश्मनले गरेको आक्रमणभन्दा पनि आफ्नाले गरेको अपमान र बेवास्ता धेरै पीडादायक हुन्छ। यस्ता पीडाहरू लिएर कति मानिसहरू मुस्कुराउँदै हिँडिरहेका हुन्छन् त कति मानिसहरू हाम्रै अघि आँसु झार्दै हिँडिरहेका हुन्छन्। तपाईँले देखिरहनु भएको आमाको कथा पनि त्यस्तै दर्दनाक छ। उमेर भइन्जेल आफ्ना छोराछोरीलाई खुसी पार्नका लागि आमा कति रात भोकै बसिन् त कति मेहनत गरिरहन्। तर बुढेसकाल लाग्दै गयो, आफ्नै छोराले यी आमालाई घरबाट निकालिदिए। तर भनिन्छ नि, कोही नहुनेको भगवान हुन्छन्। तपाईँले देखिरहनु भएको यी दिदी आमाको लागि भगवान बनेर आउनुभयो र यी आमाको उद्धार गर्नुभयो र छोरालाई पनि बोलाउनुभयो। तर दिदी आँसु पुस्दै भन्नुहुन्छ, छोराले आमाकै अगाडि हामीले घरबाट निकालिसकेको हो, अब मरे पनि लान सक्दैनौँ र यदि मरिन् भने पनि क्रिया गर्दिन, बरु धर्म परिवर्तन गर्छु भनेछन्। सायद आफै सोच्नुहोस्, आफैले जन्माएको सन्तानले यस्तो भन्दा यी आमाको मन कस्तो भयो होला। त्यसपछि दिदीले यी आमाको दुःख देख्न नसकेर आफैले आमा जस्तो गरेर ल्याउनु भयो र आज आमा जस्तै गरेर राख्नु भएको छ। त्यो बेला नै आमाले एसएलसी फर्स्ट डिभिजनमा पास गर्नुभएको रहेछ। आमा अङ्ग्रेजी पनि राम्रो बोल्नुहुन्छ। आज हामीले यिनै आमा र यी दिदीसँग कुराकानी गरेका छौँ। त्योभन्दा अघि भगवान बनेर यी आमालाई उद्धार गर्ने दिदीलाई सम्मान स्वरूप एक लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला।
हजुरको नाम भन्नु।
नमस्ते, म रिमा सापकोटा।
हजुर। आमा हजुरको नाम?
My name is Sharmila Amatya.
हजुर।
My birth house, Panauti.
Yes.
Birth house Kathmandu. My husband's house, Panauti. I am very, very illness.
आमालाई
त्यस्तो अवस्थामा यहाँहरूले ल्याउनु भयो।
हजुर, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँले ल्याउँदा हजुरलाई?
एउटा यहाँ यस्तो
नफर्काउनु भयो।
ठाउँमा प्लास्टिक बोरेर सुतिरह आनन्दै आएको थियो।
हजुर। सुतिराख्दा हजुर।
बिचरा
बाटोमा सुतिरहँदा नि आनन्दै आएको थियो।
कस्तो आँसु झारेको थियो त्यतिखेर नि, मलाई आनन्द छ भनेर।
अनि हजुरको छोराछोरी कतिजना हुनुहुन्छ?
भन्नलाई त 12 छोरा 13 नाति, बुढाको धोक्रो कानैमाथि भन्थ्यो, उल्टो भएछ, उल्टो। 24 नाति नातिनी हुनुपर्ने,
हजुर।
त्यो चाहिँ अलि मिलेन।
कतिजना हुनुहुन्छ त हजुरको छोराछोरी?
3 son 1 daughter.
हजुर। अनि छोराछोरी हुँदाहुँदै हजुर बाटोमा त्यसरी बस्नु भएछ, के कारणले गर्दा?
प्रब्लम
कसरी भेट? हजुर।
एउटा लक्की हो क्या। हुन त पार्टीमा बस्या, म बुद्ध बिहारमा बस्या, आदि जीवन सदस्य। अनि लोग्ने मान्छे भन्टे आयो, अब त्यहाँ त बस्नु भएन आइमाई, अनि त्यहाँबाट अर्कै बिहारमा बसेँ। यहाँले ल्याएको बेला कस्तो थियो होइन,
उहाँलाई लिएर आउँदाखेरि हजुरले कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ?
उहाँको अवस्था त पहिला त मैले एउटा फोटो पाएको थिएँ उहाँको होइन, पुरै अब बाटोमा बस्नुभएको, एकदम सबै पोकै पोका, त्यो मागेका चिजहरू कुहिएकाहरू के के सबै भएको, त्यो खुट्टाहरू त्यत्रो सुन्निएको, त्यो कुकुरहरूले टोकेर सबै त्यो घाउमा चाहिँ किरै परे जस्तो त्यस्तो पुरै क्या, त्यस्तो त्यो पिपहरू बगिरहेको।
हजुर। हजुर।
अनि एउटा प्लास्टिक, त्यही अघि भन्नुभयो प्लास्टिक ओढेर भने ठुलो प्लास्टिक, त्यो सादा प्लास्टिक रहेछ, त्यही प्लास्टिक छोपमा छोपिने, अनि त्यही प्लास्टिकमा उ गरेर सुत्ने।
ठुलो
अनि त्यो पानी परेको बेलामा नि त्यो बाहिर पेटीमा मन्दिरको।
अनि त्यो अवस्थामा हुनुहुन्थ्यो बाहिरपट्टि। मैले नि मेसेन्जरमा त्यही फोटो त्यस्तै देखेको थिएँ र अनि त्यो फोटो देखेपछि मैले यस्तो आमालाई त उद्धार गर्नुपर्छ पनौतीमा, धेरै टाढा पनि होइन भनेर अनि यहाँ दिदीहरूलाई सल्लाह गरेँ, त्यो फोटो पनि देखाइदिएँ। अनि त्यसपछि हुन्छ भनेर लिन जाऊँ भन्ने कुरा भएर अनि लिन गएको खास।
पछि केही सम्पर्क भयो?
छोराछोरी होइन, हामीले त वडा कार्यालयमै गयौँ पहिला सिधै आमालाई उयो गर्नलाई।
ए छोरा छोरी यही हो, छोरा यहाँ हुन्, यहाँ यहाँ तपाईँ कान्छी छोरी
अनि उहाँलाई वडा अध्यक्षकोमा गएर वडा कार्यालयमा जाँदाखेरि अब यस्तो यस्तो खबर पाएर हामी आएको हो होइन, अब तपाईँहरूको एरियामा यस्तो आमा हुनुहुँदो रहेछ, अब यो कसरी यस्तो भयो भनेर बुझ्दाखेरि उहाँले भन्नुभयो अब आमा चाहिँ अब यस्तै हो, बाहिर नै यसरी बस्नुभएको हो होइन, उहाँलाई हामीले अब सकेको उ त गर्न खोजेको हो।
अनि यहाँ दसैँ कसरी रमाउनु पर्छ है।
अब आमा पनि अलिकति दिमागमा मेन्टली अलिकति प्रब्लम परिरहेछ, उहाँलाई सम्हाल्न नि गाह्रो हुने भएको छ र उहाँको छोराहरू कसैले पनि अब उहाँलाई उ गर्नुभएको छैन, अहिलेको अवस्था उहाँको बाटोमै हो भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि हामीले उहाँको छोरालाई पनि बोलाउनु पऱ्यो, झिकाउनु पऱ्यो, किनकि उहाँको छोराहरू हुँदा हुँदै हामीले त्यसरी लिएर जाने भने अब त कोही नहुँदाखेरि चाहिँ हामीले गर्ने कुरो हो। र अहिले त भनिएको पनि छ छोराछोरीले बाबुआमालाई सेयर नगरे, केयर नगरेदेखि चाहिँ उहाँहरूलाई उनीहरूलाई त कारवाही पनि भन्ने कुराहरू छ नि त, न्युजहरूमा पनि देखिएको छ भने केही त हुनुपर्छ भनेर उहाँलाई बोलाउनु लगायौँ। छोरो आयो, जेठो छोरा आउनुभयो। अनि जेठो छोरा आउनुभयो, प्रहरी पनि त्यहाँको प्रहरीलाई पनि झिकायौँ हामीले। अनि उहाँहरू आउनुभयो, उहाँहरूकै अगाडि अब सबै कुराहरू गर्दाखेरि छोराले त अब त्यही नै भन्नुभयो मलाई त, अनि तपाईँको आमा हो, उहाँ बाटोमा यस्तो हुनुहुन्छ अरे भने कति कहिलेदेखि यसरी घरबाट बाहिर भन्दाखेरि हामी त तिमी भइसक्यो 3-4 वर्षै होइन, त्यस्तोसँग तपाईँले किन भन्नुहुन्छ, एउटा जन्मदिने आमा हो होइन, 9 महिना कोखमा राखेर 10 धारा दुध त त्यही आमाले खुवाउनु भयो र हुर्काई बढाई त्यहाँसम्म त तपाईँहरूलाई पक्कै उहाँले भन्नुहुन्छ मेरो इन्टरकास्ट बिहा गरेपछि मेरो इन्टरकास्ट बिहा भयो भनेर मलाई चाहिँ आमाले मैले छोएको मेरो बुहारीले खान खोज्नु भएन, त्यो भएर मसँग त एकदम ऊ नै भयो, त्यसले गर्दा मलाई त मतलब पनि छैन।
म त यो कुरा सुन दङ्ग छ।
त्यो इन्टरकास्ट लभ गरेर बिहा गरिन्जेलसम्म त आमाले बनाइदिएको हो नि त, त्यो सबै हो त। ती सब कुराहरू चाहिँ तपाईँले भुलेर एउटा दुइटा आमाको गल्ती त्यही बुहारीलाई चाहिँ आमाले उ गरेन भन्ने कुरा, त्यसमा तपाईँले पनि त केही कुराहरू भनेर फकाएर पनि त आमालाई उ गर्न सकिन्छ नि।
मलाई यो लोटा छुनु दिएन,
त्यसरी फाल्नु भनेको तपाईँको एउटा उसले दिन्छ त भन्दाखेरि अह म त एकदम नसकेरै हो, मलाई त चाहिँदैन भनेर मैले त फालेको हो, मलाई चाहिँदैन पनि।
मैले खाएको थाल एउटा त मान्न दिएन।
अनि त्यसरी बाटोमा दिनरात आमाको अवस्था त्यस्तो कुहिएर बस्दाखेरि तपाईँहरूलाई अलिकति पनि माया लाग्दैन त भन्दाखेरि मलाई त मतलबै छैन, मलाई त एक दिन अनि भोलि तपाईँको छोराले पनि त त्यही गर्ने दिन आउला, तपाईँको छोराछोरी कतिवटा भन्दाखेरि अँ मेरो छोरा छ भन्नुभयो।
जेठी बुहारीको मनै राम्रो छैन।
अनि छोराले पनि त भोलि त्यही गर्ने दिन सुन्नु भएको छ नि डोकोको उखान, बाउलाई चाहिँ फाल्न लाँदाखेरि छोरोले यस्तो भनेर बा डोको चाहिँ नफाल है भोलि मलाई नि काम लाग्छ भनेको उखान त थाहा छ होला हजुरलाई, भोलि त्यही दिन आउन सक्ला नि त दाइ भन्दाखेरि आओस् मलाई मतलब छैन। अब आमा त भन्नुहुन्छ मलाई लगेपछि खुर्सानी डढाइदिएर खार लगाइदिने निस्केर जाओस् भन्ने त्यस्तो व्यवहारहरू गऱ्यो, त्यही भएर म बस्न सकिनँ।
कोठामा कोठा
अब ती तिनवटा छोरा अरे भनेपछि अरू भाइ कहाँ छन् नि भन्दा एउटा भाइ चाहिँ यतै काठमाडौँमा कहाँ हुनुहुन्छ अरे, एउटा धुलीखेलमा छ अरे।
धुलिखेल
अनि तपाईँले कसैले पनि हाम्रो पनि राम्रो छैन सम्बन्ध, तपाईँ सल्लाह गरेर नि त आमालाई एउटा ट्रिटमेन्ट दिएर होइन, पालो गरेर होला, ल मेन्टली केही प्रब्लम होला जचाएर औषधि खुवाएर उहाँलाई नर्मल बनाएर पनि त तपाईँहरूको मायाले पनि त तानेर राख्न सक्नुहुन्थ्यो होला नि त भन्दाखेरि हाम्रो दाजुभाइकै हाम्रो ऊ छैन, हाम्रो पारिवारिक नै सबै खलबलै छ, कोही पनि हाम्रो एकअर्कामा ऊ छैनौँ, त्यसले गर्दा हामीलाई कोही कोही पनि चाहिँदैन भन्ने कुरा गर्नुभयो होइन। अनि त्यसपछि हो त, अनि आमालाई नपाल्ने त तपाईँ यतिको भए मान्छे तपाईँलाई त कारवाही पनि हुन्छ नि आमालाई नपाल्दाखेरि त भने, जे पनि भोग्न म तयार छु तर म आमा पाल्न तयार छैन भन्नुभयो सिधै। अनि त्यसो भनेपछि ल त्यसो भए नपाल्ने तपाईँलाई यत्रो वडा अध्यक्षज्यू सचिवज्यू हुनुहुन्छ, प्रहरी हुनुहुन्छ, अब हामी यत्रो आएको छौँ, हामी चारजना गएको थियौँ, म गएको थिएँ, हाम्रो यो व्यवहारिक सेवा गर्ने टोलीको दिपक डोटेलजी जानुभएको थियो, प्रवीण श्रेष्ठ, शोभा घिमिरे, हामी चारजना गएको थियौँ।
ती 4 वर्ष अगाडि त्यसो बोल्नेले राम्रो बोल्यो होला त।
अनि हाम्रो अगाडि हो हुँदैन, ममा त्यो उनै हुँदैन होइन, मैले चाहिँ त्यो स्याहार्ने गर्ने भन्ने कुरो हुँदैन, म त एकदम दिक्क भएरै मैले उ गरेको हो।
अनि मलाई माइक चाहियो र त्यता
अब बरु आमालाई पाल्नु त मलाई छँदै छैन, मैले फालेकै हो। भोलि मैले आमाको क्रिया गर्नुपर्छ भने पनि मरेपछि पनि क्रिया गर्ने पनि मेरो उसको मन छैन, बरु म धर्म चेन्ज गर्छु, म क्रिस्चियनमा जाने विचार गरिसकेँ मैले, यो आमाको क्रिया गर्नुपर्छ भने म बरु क्रिया सुद्धा गर्दिनँ, म धर्म चेन्ज गर्छु भन्ने शब्दसम्म उहाँले फाल्नुभयो।
सुनै दिन्न के छ
अनि त्यो फालेपछि सिधै मैले त्यही भने, तपाईँले आज यस्तो शब्द बोल्नुभयो एउटा छोराले, मेरो म पनि एउटा आमा हो होइन, मैले पनि मेरो छोराहरूलाई हुर्काइरहेको छु अहिले यतिखेर, कति तनाव कति पीडा कति थरी सहनुपर्छ एउटा आमाले छोराछोरीको होइन, मेरो छोरा बिग्रिन्छ कि, मेरो छोरा भोको हुन्छ कि, मेरो छोरो रिसाउँछ कि, कति तनाव सहेर चाहिँ छोराहरूलाई यतिसम्म बनाइन्छ। आज आएर आमाको केही सानो गल्ती भयो भन्दैमा होला, तपाईँहरूलाई केही बुहारी ल्याउँदाको उसमा केही कुराहरू सानोतिनो भयो होला, त्यो भयो भन्दैमा आज आमालाई यस्ता शब्द तपाईँ बोलेर बाँचुन्जेल पनि पाल्दिनँ, मरेपछि उसको क्रिया गर्नुपर्छ भने बरु म धर्म चेन्ज गर्न म तयार भइसकेँ भन्ने शब्द तपाईँले भन्नुहुन्छ नि।
अहिले मर्नु गयो हुन्छ।
यो शब्दले त हामीलाई त बोल्ने शब्दै छैन। म त अहिले भर्खर हामी नै मरेतुल्य भइसक्यौँ तपाईँको शब्दले गर्दा होइन।
तर यो बोल्नु चाहिँ तपाईँको होइन भनेर त्यतिखेर हामी सबै गएका जति जम्मै भावुक एकदम आँखाबाट आँसु एकदम रसाइरहेको थियो क्या उहाँको शब्दहरू सुन्दाखेरि र एउटा आमा भएर हामीले फिल गर्दाखेरि अब भनेपछि सन्तान छैनन् भनेर अहिले कति मान्छे पीडित बनेका छन्, मेरो सन्तान भएन भनेर दुःखी बन्छन्, यो बन्नु त के रहेछ त आखिर आज होइन भन्ने चाहिँ हामीलाई फिल गराउनु भयो उहाँले।
सो आमाबाटै सुनौँ, हजुरको छोराहरूले चाहिँ त्यस्तो त्यस्तो भन्नुभएको रहेछ होइन, के भएको थियो खास कुरा भनिदिनु न आमाले।
हुन त केही पनि भएको छैन।
हजुर,
छोरो, जेठो छोरो उहाँ स्कुलमा विद्यार्थीहरूलाई पढाउन जान्छ, लान्छ ल्याउँछ।
तपाईँ घरबाट निस्केर तपाईँलाई घर छोराहरूले नहेरेको चाहिँ कति वर्ष भयो?
भयो 4-5 वर्षै भयो।
बाहिर कहाँ बस्नुभयो, के गर्नु?
माइलो काठमाडौँ छ, काठमाडौँ तुन्ची गल्ली 2टा कोठा भएको घर छ, अनि मोबाइल पसल छ।
हजुर हजुर, दिदीले ल्याउनुभन्दा अगाडि हजुरलाई होइन कहाँ बस्नुहुन्थ्यो हजुर, के गर्नुहुन्थ्यो 4 वर्षसम्म, के गरेर बस्नु?
पनौतीमै
हजुर, बाटोमै बस्नुहुन्थ्यो?
बिहारमा बस्यो, कति बिहारमा बस्यो, कति बिहारमा बस्यो।
हजुर, के छ अब कति वर्ष भयो तपाईँ यसमा लागेको यो काममा?
अनि म चाहिँ अहिले 8 वर्ष पुरा भएर 9 वर्ष लाग्यो होइन।
हजुर,
अब के छ भन्दा पनि अब यस्तो देख्दाखेरि भनौँ न हामीलाई साह्रै पीडा त एकदम लाग्छ नै। अब अहिले
अहिले त मेरो छोराछोरी तपाईँहरूै हो।
आमा बुवाहरू यस्तो यस्तो भएर बाटो बाटोमा फालिनु भएको छ होइन। एउटा मान सम्मान इज्जत पाएर चाहिँ हो मेरो छोराछोरीले के गर्लान् भनेर सोचेर हुर्काएर ल्याएको अवस्थामा चाहिँ बुढेसकालमा मैले केही पाउँला भनेर गरिएको सबै कुराहरू चाहिँ गुमाएर अपहेलित भएर बाटोमा फ्यालिएर बस्नु पर्दाको पीडा पक्कै बुवा आमाहरूलाई धेरै छ अहिले होइन।
खान पाएर हुँदैन, लाउनु पाएर
अब हामीलाई त यो गर्दा गर्दै हामीको भनौँ जहाँ जान्छौँ देख्छौँ आँखाबाट एकदम आँसु नै झर्छ, मुटु एकदम छिया छिया हुन्छ। अहिलेको यो अवस्था देख्दा आमालाई त्यो दिनमा ल्याउँदाखेरि त्यहाँबाट बाटोबाट हामीले उठाएर ल्यायौँ, उठाउन नि कहाँबाट उठाउने भने जस्तो अवस्था थियो। उठाएर अब सिधै आश्रममा ल्याउन सक्नु भएको ऊ पनि थिएन, कपडाहरू त्यस्तै थियो एकदम त्यो अवस्थामा।
4 जनालाई उठाउनु पर्ने।
अनि सिधै हस्पिटल वीर हस्पिटल लग्यो होइन।
यो सुन्नेका यत्र यत्र।
अनि वीर हस्पिटलबाट साधारण चेकअप, नुहाइधुवाइ सरसफाइ, त्यहीँ कपडाहरू किनेर चेन्ज गराएर अनि लिएर आइयो यता होइन। अब यहाँले यो राखियो। अब आमाको दिन दैनिकी कुराहरू सुन्दा बुझ्दा अब अहिले हामीले जहाँ पनि जति पनि आमाहरूलाई यसरी आमा बुवाहरूलाई बाटोमा विचलित भएको दुःख पाउनु भएको देख्दाखेरि हामीले जहाँ पनि जसले थाहा पाउनुहुन्छ हामीलाई खबर गर्नुहोस्, हामीले सकेको उ गरेर चाहिँ हामी ल्याउँछौँ भनिरहेका छौँ होइन।
अब त केही नमाई
अब यही हो, सकेसम्म दिनदुखीको सेवामा नै जिन्दगी चाहिँ उ गर्न पाऊँ भन्ने जस्तै लाग्छ हामीलाई चाहिँ। अब बाटोमा त्यसरी हो हामीले यहाँ ठुलो एकदम फेसिलिटी दिएर त राख्न सकेका छैनौँ यहाँ बुवा आमाहरूलाई, किनकि हाम्रो पनि अवस्था त्यस्तो छैन। सरकारले राज्यले गर्नुपर्ने काम हो, तर राज्यले यसमा केही पनि ध्यान दिँदैन होइन।
अब हुन्छ,
अब हामीले घर दैलो मुठीदानबाट चलाएको संस्था हो यो।
अब मा गरिदिउँला, मा गर्नुपर्छ,
अब यसमा त्यही हो, हामीले भनेको यहाँ एउटा छानामुनि राखेर बुवा आमाहरूलाई तातो खाना, एक गिलास तातो पानी, 4 टाइम खाना खाजा गरेर मिलाएर खाना दिन सक्यौँ भने त्यो नै उहाँहरूको लागि ठुलो हुन्छ।
एकैचोटि हुँदैन।
जस्तै बाटोमा आमाले भन्नुभयो भने ठुलो प्लास्टिक ओढेर त्यहीँ कुहिएर त्यहीँ अब घाउ, त्यहीँ झिँगा, त्यहीँ जुम्रा, त्यहीँ अनेक थियो। अब जे होस् टाइम टाइममा सरसफाइ, टाइममा खाना आमाले पाउनु भएको छ। आमा बुवाहरूको यही आशीर्वाद नै हाम्रो लागि ठुलो होला भनेर हामीले सकेको सेवा दिइरहेछौँ।
कतिजना हुनुहुन्छ यहाँ?
हाम्रो 9 जनाको समिति हो, हामी सबै लेडिज लेडिज छौँ होइन।
हजुर, आमा बुवा चाहिँ कतिजना?
आमा बुवाहरू चाहिँ अहिले 41 जना हुनुहुन्छ।
हजुर, कसरी पुऱ्याउनुहुन्छ खर्चहरू 41जनालाई तपाईँहरूले?
हाम्रो यस्तै हो घर दैलो मुठीदान।
हजुर
अब जो कोही आउनुहुन्छ फेसबुकबाट, ओल्ड एज होम पेज पनि छ, Himalaya old age home page होइन। अब त्यसबाट पनि कसैले म्यासेज गर्नुभयो भने, अब पहिला त त्यस्तो थिएन, अब अहिले चाहिँ अब यही हो, फोन गर्ने, भन्ने, बोलाउने, यो छैन यो चिज खाँचो छ बुवा आमाहरूलाई ल न ल्याइदिनुहोस्, आलु सिद्धिया हुन्छ आलु छैन ल्याइदिनु भन्यो, चिनी सिद्धिया हुन्छ चिनी ल्याइदिनु भन्यो, ग्यास भर्नु पऱ्यो ल न भरिदिनुहोस् भन्यो, पानी हालिदिनु पऱ्यो भन्यो, पानी पनि हाम्रो छैन यहाँ होइन, ट्याङ्कर पानी किनेरै चलाउने हो सबै।
बुद्धि बुढ्याउँदै आए।
हजुर
अब यसरी सबै मुठीदान घर दैलोबाट नै र मनकारी दाताहरूको मतहातमै चलेको हाम्रो संस्था हो। आजको दिनसम्म हाम्रो यत्र बा आमाहरू हामीले जाडो महिनामा 55 जनासम्म बुवा आमाहरूलाई हनुमान ढोकाबाट प्रहरी डिएसपी साहबहरूले रेस्क्यु गरेर ल्याउनु भएको जाडो महिनामा जति पनि बाटाका बा आमाहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले स्याहार्दाखेरि हाम्रो 55-60 जनासम्म हामीले स्याहार्यौँ। त्यतिखेर हामीलाई खाना पस्किन मात्रै 1.5 घन्टा 2 घन्टा लाग्थ्यो। अब त्यो समयमा पनि अब देख्नुभयो उहाँहरूले पनि भन्नुहुन्थ्यो, प्रहरीमा डिएसपी साहबले भन्नुहुन्थ्यो तपाईँहरूलाई हामीले केही गर्न सकेका छैनौँ, मान्छेले मात्रै लगेर थुपारिदिन्छौँ, हामी एकदम एकदम लज्जित छौँ, के गर्ने म्याम तपाईँहरूको यत्रो काम छ, हाम्रो त लगेर थुपारिदिने मात्रै हो भन्नुहुन्थ्यो क्या। भनेपछि हाम्रो यही हो, सबै एउटा मनकारी दाता, व्यक्तिगत दाताहरूको मन जितेर बा आमाहरूको आशीर्वादले आजसम्म बा आमाहरूलाई हामीले भोको राख्नु परेको छैन। जे होस् आज यो चिज छैन के गर्ने होला भन्यो भने एउटा न एउटा भगवान्ले दाता पठाइदिनु भएको छ होइन। यो चिज सकिया छ हालिदिनु, अहिले भर्खर तल नि भने मैले एउटा ग्यास सिलिन्डर भरिदिने दिदी निस्किनु भयो। यस्तै गरेर हो हाम्रो चलेको भनेको संस्था चाहिँ।
हजुर, आमा के भन्न चाहनुहुन्छ तपाईँको छोराहरूलाई? अब
त्यो छोराहरू नयाँ जाति।
अब यहीँ बस्नुहुन्छ हजुर?
अब आमालाई त हामीले त्यही भन्यौँ लास्टमा, मैले त्यो छोरालाई नै तपाईँले बाँचुन्जेल त पाल्दिनँ भनेर यत्रो वचन तपाईँलाई धेरैचोटि केर्दा पनि तपाईँले त्यही भन्नुभयो भनेपछि अब मरेपछि क्रिया गर्नुपर्छ भने म धर्म चेन्ज गर्छु भन्नुभयो।
यसो चाहिने कहिले काहीँ पनौती गयो भने घुम्यो भने फेरि आउँला होइन त छोरो?
हो।
के आउनुहुन्न?
अनि त्यो भन्दाखेरि उहाँले त्यही भन्नुभयो। अब हामीले चाहिँ के भन्यौँ भने उहाँलाई तपाईँले धर्म चेन्ज नगर्नु होइन, बरु हाम्रो आमालाई लगेर पाल्ने हामी छौँ, पाल्छौँ भने धर्म चेन्ज चाहिँ तपाईँले नगर्नुहोस्, हामी नै तपाईँको आमाको अब पाल्ने र क्रिया गर्ने सबै हाम्रो जिम्मा भयो, हामी नै उहाँको छोराछोरी हौँ, धर्म चेन्ज नगर्नुहोस् भन्नेसम्म हामीले शब्द बोल्यौँ होइन।
छोरालाई बिर्सिनु त भएन नि। ला नभएको नकुट्नु,
अब त्यही हो, हाम्रो यहाँ भनेको चाहिँ अहिले हामीलाई अलिकति गाह्रो पनि भएको छ होइन। हाम्रो यहाँ 9 जना समिति हो, अध्यक्ष दिजु अहिले सरलापन्थी हुनुहुन्छ, उहाँ अहिले बाहिर अमेरिका जानुभएको छ।
ला नभएको नकुट्नु होला।
उपाध्यक्ष दिदी अघि बस्नुभएको बिन्दा पौडेलजी हुनुहुन्छ, कोषाध्यक्ष शोभा सापकोटा।
मानिसको जीवनलाई कहाँसम्म हेला भन्ने थाहा नभएको।
हामी हो
आमा एकदमै स्ट्रङ हुनुहुँदो रहेछ तपाईँ होइन?
I know
होइन
I am very ill.
Very smart, you are very smart.
Very ill
सोच्दैछु म
आमा कति वर्षको पुग्नुभयो?
अहिले 71
छ
71? 76 कि 71?
71।
71 वर्ष।
अहिले बिरुवा भत्ता लिन जानुपर्छ कार्तिक महिना।
भोलि जाने है ए कार्तिकमा हो, कार्तिकसँग लिइसक्नु भएको?
ऊ नागरिकता उहाँ छ।
ए ल ल जाने।
या
अनि हजुरको श्रीमान चाहिँ कता के हुनुहुन्छ?
श्रीमान हवाईजहाज चढाउनु गयो।
पाइलट हुनुहुन्छ? हस् दिदी, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो।
हवस् त, धन्यवाद तपाईँहरूलाई पनि है।
सामा धन्यवाद आमा, धेरै धेरै।
नबिर्सिनु होला ल।
लास्टमा चाहिँ म अलिकति भन्छु होइन, अब यहाँ चाहिँ यो हाम्रो अलि अलिकति सरकारको ध्यान यतातिर गएर अब जस्तै हाम्रो यो घरमा यतिजना बाबाआमाहरू राखेको छौँ, अहिले हामीलाई अलिकति गाह्रो भनेको जुन रिन्यू गर्नलाई हाम्रो संस्थालाई रिन्यू गर्नलाई सिफारिस हाम्रो वडाबाट पाएको छैनौँ हामीले अहिले होइन, किनकि यो भवन चाहिँ सरकारी जग्गामा बनेको भवन हो, यसलाई चाहिँ यसरी यहाँ यसरी युज गर्न पाउँदैन भने जस्तो कुरा चाहिँ वडा अध्यक्षज्यूले गर्नुभएको छ।
अरू माया चाहिँदैन कि यति भए।
अब यस्तो बाआमाहरूलाई कहाँ लगेर राख्ने, के गर्ने त, कि त उहाँहरूले हामीलाई सजिलोसँग रिन्यू गर्ने गराइदिनु पर्यो होइन, भने कुनै एउटा माध्यम देखाइदिनु पर्यो होइन। अहिले त हामीलाई त बाआमाहरूको एउटा केही गरौँ भन्दा नि रिन्यू नभएको त हामीलाई गाह्रो हुन्छ नि त होइन। एउटा ब्याङ्किङ कामदेखि लिएर हरेक कुराहरू ठप्पै भएको छ नि त, एउटा घाँटी न्याकेको जस्तो फिल भइरहेछ क्या हामीलाई चाहिँ। सजिलोसँग गर्न नि पाएको छैन, निकाल्ने भनेर उनीहरूले निकाल्न आउन पनि सक्नु भएको छैन र सजिलोसँग हामीलाई गर्न पनि दिन सक्नु भएको छैन क्या, खोज्नु भएको छैन। त्यो चाहिँ सरकारले एकदम बुझेर हामीले भनिरहेछौँ वडा अध्यक्ष दाजुलाई पनि यहाँ आउनुहोस् होइन, हेर्नुहोस् बाआमाहरूको अवस्था गरौँ, कसरी सजिलो हुन्छ त्यही तरिकाले हामी जाऊँ भनेर सरसल्लाह गरिरहेछौँ। त्यसमा सरकारको ध्यान चाहिँ एकदम यस्तो बाआमाहरू ज्येष्ठ नागरिक भनेको एउटा देशका एकदम ऊ हुन् होइन, भगवान् हुन्, उहाँहरूको सम्मान, उहाँहरूलाई चाहिँ कसरी हामीले एउटा हकित दिलाएर उहाँहरूलाई चाहिँ सम्मानका साथ हामीले लालन पालन गर्न सकिन्छ त्यो कुरामा चाहिँ यो त खास त घर घरबाट हुनुपर्ने कुरा हो। कसैले पनि बाआमाहरू ननिकालुन्, सकेसम्म वृद्धाश्रम बन्नै नपरोस्, वृद्धाश्रममा बसेर हामीले सेवा गर्न पाएको छौँ भने ठुलो बन्दैनौँ। सकेसम्म हामीलाई फोन आयो भने मान्छे यस्तो छ ल न लिन आउनु, को हो कस्तो हो घर परिवार छ भनेर उहाँहरूको छोराछोरी छैन उहाँहरूलाई नै गराउनुपर्छ है यो काम। हामीले उहाँहरूको काँधको त्यो बोझ सम्पत्ति र प्यार एउटा माया त्यो चाहिँ हिजो पाइन्जेल सबै थोक प्यारो भयो, आज आएर अपहेलित बाबुआमालाई चाहिँ उनीहरू पाल्न चाहिँ भन्दा बरु फाल्न तयार हुन्छन् भने त्यो चाहिँ सजिलोसँग हामीले आएर चेप्दैनौँ। एकदम अपहेलितै भएर फालिएर बाटामा छन् भने हामीले उद्धार त गर्नुपर्छ होइन। यो घर घरबाट एक नम्बरमा चाहिँ घर घरबाटै आफ्ना बाबाआमालाई एकदम इज्जत दिएर लालन पालनका साथ सम्मानका साथ राख्नुपर्छ। त्यति भएन फालिएकै छन् भने सरकारले यसको लागि चाहिँ एकदम कस्तो ठाउँमा कसरी के भइरहेछ यो कुराको चाहिँ एकदम नियन्त्रण गर्न चाहिँ एकदम जरुरत छ, हामी त्यही भन्छौँ। र यो हामीले अहिले गरिरहेको ठाउँमा पनि सरकारको ध्यान एकदम जाओस्, बाआमाहरू के कसरी हामीले गरिरहेछौँ त्यो कुरा पनि उहाँहरूले एकदम चासो राखेर खोजिदिनु भयो भने हामीलाई धेरै सजिलो हुन्छ होइन, गर्न पनि सजिलो हुन्छ। त्यही हो। अब अहिले हामीले यहाँ अहिले 40-41 जना बाआमाहरू पालिरहेछौँ, चाडबाड आइरहेछ, अहिले गाह्रो नै छ हामीलाई पनि, भनिहालेँ आलु छैन भन्नु परेछ, ग्यास छैन भन्नु परेछ, के छैन भन्नु परेछ होइन।
यो ठाउँलाई नि के को गाह्रो।
अब यो सबै अब दर्शकहरूले पनि देखिरहनु भयो होला, उहाँहरू सबैलाई पनि म त्यही भन्न चाहन्छु। अब यस्ता बाटोबाट फालिएका हामी सबैका बाआमाहरू हुन्, उहाँहरूको लागि एक मुठी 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 उठाएर चाहिँ हामीले मानो मुरी भर्ने हो। त्यसमा चाहिँ हजुरहरूको जे जति सहयोग गर्ने इच्छा हुन्छ भने हजुरहरू आउन सक्नुहुन्छ। हाम्रो Himalaya old age home page पनि छ, त्यसमा हजुरहरूले देख्न पनि सक्नुहुन्छ होइन, बाआमाहरूको दैनिकी अवस्थादेखि लिएर हरेक कुराहरू। अनि अब त्यही हो, आउन सक्नुहुन्छ हाम्रो Himalaya old age home, Himalaya वृद्धाश्रम, यो नयाँ बस पार्कको यतापट्टि आकाशे पुलबाट अलिकति पछाडिपट्टि दिपज्योति स्कुलको पछाडिपट्टि छ ठ्याक्कै, धेरै टाढा पनि छैन। आउनुहोस्, हजुरहरूले सकेको सहयोग गर्नुहोस्, हामी त्यही नै भन्न चाहन्छौँ होइन। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, नमस्ते।
या आमा,
तपाईँ
को भनिदिनु त?
यो मेरो जेठी छोरी,
इङ्ग्लिसमा भन्नु पर्यो।
My big daughter.
Yes, I love you कि no love you?
I love you,
अनि आमालाई इङ्ग्लिसमा गीत गाउन आउँछ?
very very love you.
Very very love you.
आउनु त आउँथ्यो, बिर्स्यो बिर्स्यो क्या,
Also love you too, love you too.
बिर्सियो?
फेरि पिर पऱ्यो नि मलाई।
त्यसो एउटा नेपाली गीतै गाइदिनु न त।
धेरै पिर पऱ्यो भने त पिरले सबै खाइदियो।
हिमालको काखमा छ सानो मेरो गाउँ, पर्वतकी छोरी हुँ म पार्वती हो नाउँ।
पर्वतकी छोरी पार्वती हो नाउँ।